नमस्कार समादरणीय भक्तजन, आज फेरि मैले हजुरलाई बगलामुखी मन्दिर जुन कुम्बेश्वर भन्ने ठाउँमा रहेको कुम्बेश्वर महादेव पनि यहाँ हुनुहुन्छ, बगलामुखी माता पनि हुनुहुन्छ। यस मन्दिरको परिक्रमा गरेर म सबै हजुरलाई यहाँ के के छ कस्तो छ सबै देखाउँछु। हजुरहरू पनि दर्शन गर्न आउनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। फर्स्टमा चाहिँ हामीले गणेश भगवान्लाई सम्झिनै पर्यो। यहाँ हुनुहुन्छ गणेश भगवान्, जहाँ चाहिँ गणेश भगवान्ले चाहिँ जसको पेट दुखिया छ, गाह्रो छ, त्यस्तो भने चाहिँ उहाँले सन्चो पारिदिनुहुन्छ अरे। गणेश भगवान्लाई यसरी दर्शन गर्ने होइन। त्यसपछि हामी जान्छौँ बाबा पशुपतिनाथको मन्दिर पनि यहीँ नजिकै रहेको छ। बाबा पशुपतिनाथको मन्दिर देखाउँछु म अब, आउनुहोस्। अनि यहाँ चाहिँ बाबा पशुपतिनाथको मन्दिर रहेको छ नजिकै, पशुपतिनाथको मन्दिर पनि यहीँ छ। त्यसपछि एकदमै रोमाञ्चक कुरा के छ भने पशुपतिनाथको मन्दिर भइहाल्यो। त्यसपछि यहाँ छ हामीसँग कैलाशको डाँडा, कैलाशको डाँडा यहाँ माथि यता देखाइदिन्छु अङ्कल, यहाँ कैलाशको डाँडा छ। हजुरलाई कैलाश जान मन लाग्यो भने चाहिँ बगलामुखीमा आएर, पाटनको बगलामुखीमा आएर कैलाश पर्वत दर्शन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ माता सरस्वती होइन, माता सरस्वतीको पनि सरस्वती पूजाको दिनमा चाहिँ यहाँ पूजा, विशेष पूजा आराधना गरिन्छ माता सरस्वतीको। त्यस पछाडि चाहिँ कुम्बेश्वर महादेव, असाध्यै शक्तिशाली महादेव यहाँ देखाइदिन्छ अङ्कल। कुम्बेश्वर महादेवको 1 2 3 4 5 तल्ला रहेको कुम्बेश्वर महादेवको मन्दिर पनि हजुरहरूले यहाँ दर्शन गर्न पाउनुहुनेछ भने हजुरहरूले यहाँ भैरवनाथको मन्दिर पनि हजुरहरूले यहाँ दर्शन गर्न पाउनुहुनेछ। यसरी यहाँ आँखी झ्यालबाट भित्र देखाइदिन्छु त अङ्कल। भैरवनाथ पनि यहाँ विराजमान हुनुभएको छ। हजुरलाई ढाड दुखेको, गाह्रो साह्रो अप्ठ्यारो हरेक कुरा चाहिँ भैरवनाथले पुरा गरिदिनुहुनेछ। अनि आजको यस भिडियो चाहिँ यसै मन्दिरका पुजारी हाम्रो रामहरि कपाली गुरुले बनाउँदै हुनुहुन्छ। यहाँभित्र एउटा कुरा के छ भने नि, यो बगलामुखी मन्दिर चाहिँ हरेक बिहिबार 10 बजीदेखि चाहिँ एकदमै भिड हुन्छ। 10 बजीदेखि 12 लगभग एकै बज्छ है अङ्कल, सफा गरेर भ्याउँदा त 12 बजीसम्म खुल्ला रहेको पनि हामी जानकारी गराउँछु। नेपालको एकमात्र मन्दिर हो यसरी लेट नाइटसम्म खुल्ला रहिरहने। हजुरहरू पनि एकदमै शक्तिशाली मन्दिर, आँटेको इच्छा सिद्धि हुने। म त झन् जब काठमाडौँ आएँ, एसएलसी दिएपछि काठमाडौँ आएँ, त्यसपछि मैले देखेको फर्स्ट देखेको मन्दिर यही हो। मलाई त एकदमै विश्वास लाग्छ, एकदमै आस्था पनि छ। म अहिले हजुरहरूलाई एकछिनमा भित्र गएर सबै मूर्तिहरू सबै दर्शन गराउँछु। सबै फुल प्याकेजै छ क्या यहाँ आएपछि चाहिँ शिवजीको मन्दिरदेखि लिएर सबै चिज, कैलाश पर्वतदेखि लिएर सबै चिज यहाँ हेर्न पाउनुहुनेछ। अब म अर्को उसमा चाहिँ एपिसोडमा चाहिँ म हजुरहरूलाई भित्रको सबै मन्दिर दर्शन गराउँछु है त। जय शम्भु, जय मा ज्यू। उहाँ चाहिँ रामहरि कपाली गुरु, सङ्गीतकार पनि, भजन खतै भजन गाउनुहुन्छ। उहाँले नै हो मलाई भजन सुरुमा भजन सिकाउनु भएको। अङ्कललाई केही भनिदिनु त।
राति आएर दर्शन गर्न आएकोमा धेरै धेरै आशीर्वाद छ। सीमा मेरो चेली पनि हुन्, आएर साह्रै भक्त बनिसक्यो, त्यसैले खुसी लागिरहेछ। धेरै धेरै
आशीर्वाद
ठाउँमा आशीर्वाद पनि छ, धेरै ठाउँमा भजन कीर्तन गर्दै हिँडेको हुनाले धेरै खुसी लाग्छ। धेरै धेरै धन्यवाद छ। माको आशीर्वाद लागिरहोस्।
लागिरहेछ है। ल thank you.
Look here.
Thank you so much.
Okay, bye. Good night.